हामीले एउटा राष्ट्र गहनालाई चाहिँ अलिकति हेला गरेको, अलिकति डिसरेस्पेक्ट गरेको भनेर चाहिँ कानुनले यो कुरामा ध्यान आकर्षण गर्नुपर्छ।
यो भिडियो तपाईहरु समक्ष झापाको बिर्तामोडबाट प्रसारण गरिरहेका छौँ र यति बेला चाहिँ राष्ट्रिय खेलाडी नेपाली क्रिकेट टिमका राष्ट्रिय खेलाडी सन्दिप लामिछानेलाई चाहिँ नेपाललाई यति धेरै नाम चिनाइरहँदा पनि किन सन्दीपलाई यो किसिमको सजाय भन्ने किसिमको आशयबाट अहिले झापाका युवाहरू सडकमा उत्रिएका छन् र आउँदै गरेको विश्वकपमा नेपालको नामलाई सन्दीपले मात्र उच्चो राख्न सक्छ, नेपाललाई चिनाउन सक्छ भन्ने उहाँहरूको एउटा आशय पनि रहेको छ र बिर्तामोडमा यति बेला सन्दीपको न्यायको निमित्त यो प्रदर्शन पनि भइरहेको छ। भिडियोलाई पुरा हेरेर सेयर गरिदिनु होला।
दर्शकवृन्द, झापामा यतिखेर सन्दिप लामिछानेको र्याली आएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो र्याली, यो भिड। तर नेपालबाट सेटअप गर्नु पनि कुरो बिग्रिन्छ। हजुर नमस्कार।
नमस्ते।
तपाईँको शुभ नाम के पर्यो होला?
मेरो नाम माधव कुमार दास।
हजुर, यो र्याली छ नि सन्दिप लामिछाने सम्बन्धी, यसको बारेमा थोरै खुलाइदिनु न।
हामीले एउटा राष्ट्र गहनालाई चाहिँ अलिकति हेला गरेको, अलिकति डिसरेस्पेक्ट गरेको भनेर चाहिँ कानुनले यो कुरामा ध्यान आकर्षण गर्नुपर्छ।
हजुर।
र सरकारले यो विश्वकप चलिरहेको विश्वकप र युवाहरूबाट चाहिँ एउटा शान्तिपूर्वक ध्यान आकर्षणको लागि हामीले गरेको यो र्याली हो। कुनै पनि सरकारले चाहिँ सरकारलाई दबाब दिएर चाहिँ हामी पनि सही बाटो लाग्नुपर्छ, सरकारले पनि सही निर्णय लिनुपर्छ भनेर मात्रै हो।
जस्तो सन्दिप लामिछाने भनेको त अब देश विदेशमा चिनाएको, नेपाललाई चिनाएको मान्छे हो होइन, उसले नै नेपालबाट पहिलो विश्वकप खेल्न पाएन, यो बारेमा पनि थोरै भनिदिनु।
अन्तर्राष्ट्रिय खेल मैदानमा नेपाललाई चिनाउने नै सन्दिप लामिछाने हो जस्तो लाग्छ मलाई। पहिलो आइपिएल खेल्ने नेपाली जगतबाट सन्दिप लामिछाने नै हो।
हजुर।
र कोर्टले हेरिङ नलिएर दिइसक्दाखेरि we are with Sandeep Lamichhane भनेर चाहिँ देशका खेलप्रेमी युवाहरूले चाहिँ एउटा शान्तिपूर्वक जिल्ला जिल्ला र देशव्यापी एउटा र्याली गर्ने र सन्दिप लामिछानेको विषयमा जुन यो हामीले चाहिँ गलत हो कि सही हो भनेर चाहिँ हामीले भन्न मिल्दैन, किनभने यो राष्ट्रिय मुद्दा र अदालतसम्म पुगेको मुद्दा हो।
हजुर।
त्यसैले यसलाई चाहिँ छिटोभन्दा छिटो हेरिङ दिएर छिटोभन्दा छिटो यसलाई के हो त यथार्थ निकालिदिनु भनेर मात्रै ध्यान आकर्षण गराएको भन्नुपर्छ।
ल, धन्यवाद तपाईँलाई दाजु।
मेरो तर्फबाट उहाँहरूको सबैको अमूल्य समय दिनुभयो, धन्यवाद छ। र हामीले यो कुनै पार्टी अथवा कुनै व्यक्ति विशेषको कार्यक्रम होइन, यो एउटा युवा हाम्रो देशको गहना सन्दिप लामिछानेको पक्षमा चाहिँ हाम्रो मौन आज कार्यक्रममा साथ दिनुहुने सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि यसै गरी फेरि पनि यो नेपाल सरकारले पटक पटक यसरी नै दुःख दिने कामहरू युवाहरूलाई, देशको गहनाहरूलाई गरिरहेको हुनाले हाम्रो यो मौन, हाम्रो समर्थन जारी नै रहनेछ। फेरि पनि एकजुट हुने अवस्था आएमा तपाईँहरूको साथ र सहयोगको खाँचो हुनेछ भन्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। जय झापाली युवा।